हर्क साम्पाङको खुट्टा तान्न छोडौँ, उहाँलाई काम गर्न प्रोत्साहित गरौँ। हर्क साम्पाङ जस्ता 10 जना सपुत भयो भने यो देश बन्छ र नेकपा एमाले जुनसुकै मोर्चामा पनि उहाँलाई खुलेआम सहयोग गर्छ।
मान्छे इमान्दारीपूर्वक काम गर्न खोज्यो, म केही गर्छु भनेर लाग्यो भने त्यसलाई बदनाम गर्न खोजिन्छ, त्यसलाई मिडिया त्यसको विरुद्ध लाग्छ, यहाँका सामाजिक अभियन्ता भन्ने मान्छेहरू त्यसका विरुद्ध लाग्छन्, त्यसको विरुद्ध चाहिँ चरित्र हत्या गर्ने खोजिन्छ, नाना थरीका त्यसलाई चाहिँ प्रपञ्च रचिन्छ।
उहाँको बोली एकदम रन्दा लगाए जस्तो चिप्लो चाप्लो आइसिएस गैसिएसवाला छैन, कृत्रिम छैन। उहाँ जे हो माझकिराँतको भूमिपुत्र, देशभक्त हुनुहुन्छ, भविष्यको उज्यालो तारा पनि हो। उहाँ ठेट भाषा बोल्नु, मुखले समाजवादी, व्यवहारले नवउदारवादी भयौँ कि खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादी संस्कारमा शिरदेखि पैतालासम्म सुरुम्मै डुबेकाहरूले।
ग्रासरुटको सीमान्त कृत वर्गको चाहिँ प्रतिनिधित्व उहाँले गर्नुभएको छ र सबै नेता त्यस्तो हुन्, देशको प्रधानमन्त्री सर्प हर्क साम्पाङ जस्तो हुन् भन्ने म चाहन्छु। अहिलेका मन्त्रीहरू।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईहरुकै हरपलको साथी ईन्द्र जिजीबिषा। यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ राजनीतिक विश्लेषक द्वय पुण्य गौतम र गोपाल प्रसाई। विशेष गरी आज हामी नेपालको वर्तमान राजनीतिको पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। दुवैजनालाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, thank you so much.
Punya sir, के छ अहिले नेपालको वर्तमान राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
होइन, अब यसको विशद व्याख्या गर्नुभन्दा पनि अहिलेको परिवेशमा राजनीतिक निकास के होला, विकास र निकासको कुरो प्रमुख छ। जस्तो मेरो सामु यहाँ 36 साल ताकाको विद्यार्थी आन्दोलनको हिरो र भद्र व्यक्ति, राम्रो लेखक पनि, कलम पनि राम्रो चल्छ, बाणी पनि तेज तरार छ। सिके प्रसाई स्कुलिङ, बीपी स्कुलिङबाट दीक्षित हुनुभएका हाम्रा आदरणीय गोपाल प्रसाईज्यू हुनुहुन्छ, दिग्गज व्यक्तित्व हुनुहुन्छ। उहाँको विचार एकछिनपछि हामी अवश्य सुन्नेछौँ। त मलाई अहिले लागेको दुई तिनवटा विषय जबरजस्त भ्रामक रूपमा आयो। आज यो विषयमा छलफल त नगरौँ, किनभने मूलत आजको वक्ता उहाँ हो, तर मैले सूत्रबद्ध तरिकाले केवल 1-2 मिनटमा यो कुरा निवेदन गर्छु। एउटा कुरो पशुपतिको जलहरीको कुरा आयो, यसलाई वाहियात तरिकाले उछालियो। वास्तवमा भन्ने हो भने पशुपति क्षेत्र विकास कोषलाई प्रधानमन्त्री स्तरबाट रकम दिइन्छ, जुन कुरा आज प्रधानमन्त्रीले पनि स्वीकारिसक्नु भएको छ। प्रधानमन्त्रीले त्यहाँ गएर सुनको ठुलो त्यो ढ्याक नै दिने होइन, उहाँले त्यहाँ पैसा दिने हो र पशुपति क्षेत्र विकास कोषले त्यहाँ सुनको जलहरी राख्ने गर्छ। हो, त्यो बेलामा मेनिपुलेसन भएछ, छक्का पन्जा भएछ, त्यसको दोष हाम्रो पार्टी नेकपा एमाले र श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई बकवासपूर्ण तरिकाले लगाइयो। एउटा यो विषय आयो। दोस्रो सुदन किराँतीजीको विषयमा आयो। अब यहाँ कुरा गर्नै पर्छ, चर्चा गर्नै पर्छ। एकातिर हिलोमा धुलोमा चटाइमा बसेर जनताको निम्ति खाई नखाई श्रम गर्ने, श्रमदान गर्ने, पसिना बगाउने, रगत बगाउने, हातमा ठेला उठाउने भर्सटाइल पर्सनालिटी गायक हर्क साम्पाङको कुरा छ। अर्कोतिर पब्लिक सेलिब्रेटी भए चाहिँ घाँटीमा टाई सदाबहार रूपमा लगाउने र अनि कृष्ण कणेलजी जस्ता सेलिब्रेटीहरूलाई लिएर हिँड्ने अलिक चिल्लो टाइपको अर्को व्यक्तित्व सुदन किराँती, उहाँलाई एउटा कन्ट्रोभर्सीमा तानिएको छ। अब फ्याक्ट के हो त्यो विषयमा छाड
त्यो त उहाँले इन्कार गरिसक्नु भएको छ त।
होइन
जबरजस्ती मैले घुस नखाएपछि, मैले कहीँ भ्रष्टाचार नगरेपछि मलाई चाहिँ विवर्तन ल्याउने प्रयास गरियो भनेर उहाँले भन्नुभएको छ।
होइन होइन त्यो विषयमा त्यही त डिस्कोर्स गरौँ, छलफल गरौँ, तथ्यहरू आउला, सबै आउला। उहाँले नगरेको हो भने त्यसको दोष उहाँलाई लाग्दैन। अब केही गडबडी छ भने त्यसको विषयमा इन्भेस्टिगेसन त हुन्छ, हुनु पनि पर्छ। या कुनै व्यक्ति कुनै व्यक्ति विशेषलाई केन्द्रित गरेर भन्दा पनि प्रवृत्तिको कुरा हो। अब अर्को कुरा चाहिँ हर्क साम्पाङले जुन इतिहास रचना गर्नुभएको छ त्यसलाई म मुक्त कण्ठले तारिफ गर्छु। इतिहासमा मलाई लाग्छ इरानको लेजेन्डरी मेयर मोहम्मद अहमदीनेजाद, जो कालान्तरमा इरानको राष्ट्रपति पनि भए, इरानको सर्वोच्च धर्मगुरु आयतुल्ला अली खोमेनी पछिको महान नेता पनि कहलिन्छन्, एकदम सादगी व्यक्तित्व हो। मैले हर्क साम्पाङमा त्यस्तै लक्षण देखेको छु र यो देशको एउटा होनहार सपुत जो भविष्यमा यो देशको बागडोर सम्हाल्न योग्य हुनुहुन्छ, उहाँले गरेका कामहरूको म एकदम मुक्त कण्ठले तारिफ एडमायर मात्रै होइन कि उहाँबाट सिक्नुपर्छ भनेर पनि म भन्न चाहन्छु।
हजुर, म यता गोपाल सरतिर आउन चाहेँ।
यही कुरा हो।
तपाईँ त पूर्वको हुनुहुन्छ, मोरङसँग बिलोङ्स गर्नुहुन्छ।
हो हो
तपाईँ पूर्व नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ता अथवा नेता,
हजुर,
अहिले चाहिँ स्वतन्त्र हुनुहुन्छ।
हो, स्वतन्त्र छु अहिले।
किन स्वतन्त्र हुनुभयो सर?
हेर्नुहोस्, विगतमा हामीले जुन सोचका साथ, जो मिसनका साथ, जो विचारका साथ राजनीतिमा थालेका थियौँ, त्यो राजनीतिक 48 सालदेखि क्रमशः ह्रास हुँदै गयो।
अलि ठुलो स्वरमा भनौँ,
नेपाली कङ्ग्रेस डनवाद, धनवाद, परिवारवाद, पत्नीवादतिर उन्मुख भयो। त्यसले गर्दाखेरि हामी जस्तो व्यक्तिहरू त्यहाँ अटाउन सकेनौँ। हामी हिजो सिद्धान्तको कुरा गर्थ्यौँ, बिपीको विचारका कुरा गर्थ्यौँ, समाजवादका कुरा गर्थ्यौँ। आज चाहिँ त्यहाँ यी सबै कुराहरू पतन भए। त्यसले गर्दाखेरि हामी जस्तो मान्छे त्यहाँ अटाउन सकेनौँ र हामी
भनेपछि नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्त भुले, छोडे।
बिपीको सिद्धान्त त उहिले 48 सालदेखि नै भुलिहाले नि। बिपीको सिद्धान्तमा रहेको भए अहिले यो हालत हुन्थेन।
भनेपछि नेपाली काङ्ग्रेसले भनेको समाजवाद अहिले छैन,
छैन, बिल्कुलै छैन। त्यो त नारामा किताबमा मात्रै छ।
नारामा मात्रै सीमित समाजवाद।
समाजवादको कुनै कार्यक्रम, समाजवाद भनेको त कुनै ऊ त होइन नि। त्यो त विचारमा हुनु पर्यो, कार्यक्रममा हुनु पर्यो, त्यो ग्रासरुटको जनतामा हुनु पर्यो। त्यो खोइ त यहाँ त नेपाली कङ्ग्रेसले कार्यक्रम ल्याउँछ, उच्च वर्गलाई, पुँजीपति वर्गलाई टार्गेट गरेर ल्याउँछ। गरिब, निमुखा, सीमान्तकृत वर्गको लागि खोइ त कार्यक्रम ल्यायो त
भनेपछि अहिले नेपाली काङ्ग्रेससँग तपाईँको कुनै सम्बन्ध छैन, तपाईँ रुष्ट हुनुहुन्छ।
छैन, छैन। होइन, म रुष्ट पनि छैन, म एउटा स्वतन्त्र प्रजातान्त्रिक,
रुष्ट पनि होइन, सन्तुष्ट पनि होइन।
म सन्तुष्ट त हुन सक्ने कुरै भएन। होइन,
किन तपाईँ पछिल्लो समय चाहिँ किन स्वतन्त्र बन्नुभयो त? तपाईँ पार्टीको एउटा सिद्धान्त र मार्गनिर्देशनमा हिँडेको मान्छे, त्यति लामो समयसम्म चाहिँ पार्टीमा आबद्ध भएर काम गर्नुभयो, पछिल्लो समय किन स्वतन्त्र बन्नुभयो? कि जस्तै पछिल्लो समय उदाएका हर्क साम्पाङहरू, बालेन शाहहरू, उहाँहरू स्वतन्त्रबाट उदाइसकेपछि उहाँको पपुलरिटी देखेर, लोकप्रियता देखेर स्वतन्त्र बन्नुभएको त होइन नि।
होइन, म एउटा डेमोक्रेट हुँ। अब अहिले स्वतन्त्र व्यक्तित्वको जुन एउटा इमेज बनाउ, जुन निर्माण भयो, उहाँहरू हाम्रो पालामा त सबै मान्छेहरू पार्टीसँगै दलगत थिए, पार्टीको विकल्प कोही देखिएको थिएन, त्यसले गर्दा स्वतन्त्र रहनु पर्यो। अहिले तपाईँले भन्नुभयो जस्तो हर्क साम्पाङजीको कुरा गर्नुभयो, बालेनजीको कुरा गर्नुभयो, त्यो हर्क साम्पाङ जस्तो एउटा भूमिपुत्र, आदिवासी, जनजाति ती मान्छेहरू पोलिटिक्समा आउनुभयो र धरान उपमहानगरपालिकाको मेयर भएपछि उहाँले एक वर्षमा जो काम गर्नुभएको छ नि, त्यो एकदम प्रशंसनीय काम छ। त्यस्तो सबै मेयर हुनु भनेदेखि देश आज अर्कै हुन्थ्यो। हिजो चाहिँ धरानप्रति मान्छेको 45 सालको भुइँचालोपछि धरानप्रतिको आकर्षण घटेको थियो हेर्नुहोस्। तर बालेन जब हर्क साम्पाङजी त्यहाँ मेयर भएपछि अहिले धरानप्रतिको मान्छेको आकर्षण बढेको छ। ए धरान त अब पूर्वको सुन्दर रमणीय बस्ने सहरको रूपमा विकास हुँदैछ।
धरान त पहिला हामीले सुन्दा जान्दा पनि एउटा पूर्वको मोती, एउटा सुन्दर नगरी धरान भनेर चिनिन्थ्यो, जहाँ घोपा क्याम्पहरू थिए होइन, आकर्षणको केन्द्रबिन्दु थियो, सम्पन्न अथवा शिक्षित वर्ग, सुकिला मुकिलाको सहर अथवा फेसनको सहर, लाहुरेको सहर भनेर पनि चिनिन्थ्यो। तर पछिल्लो समय त्यो क्रेज घट्दै गयो।
होइन
यो फोहोरी राजनीतिले गर्दाखेरि त्यहाँको स्थिति डमाडोल भइसकेपछि त्यहाँको क्रेजहरू घट्दै गएको थियो त, हो त?
त्यो तपाईँले भनेको अलिक धेरै अगाडिको कुरा हो। त्यतिखेर धरानको क्रेज थियो। जब 45 सालको भुइँचालो आएपछि धरानको क्रेज घट्दै गएको थियो। त्यसलाई उकास्ने काम चाहिँ हर्क साम्पाङजीले गर्नुभयो। यो कुराको चाहिँ मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ।
हजुर, तपाईँले चाहिँ कसरी चिन्नु भएको छ पर्सनल हिसाबले चाहिँ हर्क साम्पाङलाई?
होइन, म व्यक्तिगत रूपमा उहाँसँग मेरो भेटघाट पनि भएको छैन, म उहाँ चिन्दिनँ। तर उहाँ जब मेयर भएपछि उहाँको बारे थाहा पाइयो।
मेयर हुनुभयो,
उहाँले होइन, उहाँले खानेपानीको क्षेत्रमा काम गरेको कुरालेबाट म परिचित थिएँ।
मेयर हुनुभन्दा अगाडि तपाईँहरू
उहाँले चाहिँ
होइन जस्तै मेयर जित्नुभन्दा अगाडि मेयर साम्पाङलाई चिन्नुहुन्न थियो, तपाईँ नाम सुन्नुभएको थिएन।
नाम सुनेको थिएँ, उहाँले खानेपानीको क्षेत्रमा धेरै काम गरेको छ भन्ने नाम सुनेको छु। तर अहिले पनि मैले उहाँलाई व्यक्तिगत रूपमा प्रत्यक्ष भेटघाट भएको छैन, मेरो कुराकानी भएको छैन।
तर भेट्न चाहनुहुन्छ, तर नजिकै हुने किन जानु भएन?
भेट्न त जरुर जाने त्यस्तो एउटा व्यक्तित्व होइन। अब एक वर्ष भयो उहाँ जाने कहिलेकाहीँ अनुकूलता पर्दैन। एउटा उहाँ जस्तो सेलिब्रेट, एउटा समाजको लागि केही गरौँ, राष्ट्रलाई केही कन्ट्रिब्युट गरौँ, यो आफू जन्मेको ठाउँ समाजलाई केही कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो भनेर जतचित्त भएको मान्छेलाई भेट्न पाउनु त गर्वको पनि कुरा हो। भेट्न त सबै इच्छुक हुन्छन् नि।
तर धेरैले भन्छन् कि उहाँले गरेका कामहरू हावाको तालमा स्टन्टबाजी अरे, अनि त्यसो भन्छन् त।
होइन होइन, भन्न त हेर्नु, जसले जे भने पनि यो प्रजातन्त्रको उपहास भएको छ होइन। काम गर्नेलाई जहाँ पनि आरोप लाग्छ। अब उहाँको काम कसरी स्ट्यान्डबाजी भयो? खानेपानी ल्याउनु स्ट्यान्डबाजी हो, के अरे बाटो बनाउनु हो, के अरे पोजेरो र ऊ छोडेर चाहिँ सरल जिन्दगी बिताएर चाहिँ टेम्पोमा चाहिँ यात्रा गरेर गरिब जनताको काम गर्नुको प्रचारबाजी हो त?
पैसा बचाउनु भएको छ।
अनि यो देशको आर्थिक अवस्था दिन प्रतिदिन खस्किँदैछ। नगरको जनताको रगत पसिनाले कमाएको जनताले चाहिँ पैसा ट्याक्स तिरेका छन्, त्यो ट्याक्सलाई चाहिँ सदुपयोग गर्न खोज्नु चाहिँ के स्ट्यान्डबाजी हो त? अनि
उहाँको हातमा उठेका ठेलाहरू पनि देखाउनु भएको थियो।
हो देख, मैले हेरेको छु टिभीमा,
मैले यदि स्ट्यान्डबाजी गरेको हो भने यो ठेला कसरी उठ्यो भन्नुभएको थियो।
उहाँ जस्तो साँच्चै जनप्रतिनिधि ग्रासरुटको सीमान्तकृत वर्गको चाहिँ प्रतिनिधित्व उहाँले गर्नुभएको छ र सबै नेता त्यस्तो हुन्, देशको प्रधानमन्त्री सर्प हर्क साम्पाङ जस्तो हुन् भन्ने म चाहन्छु। अहिलेका मन्त्रीहरू चाहिँ एमपी हुने बित्तिकै सुविधा खोज्ने, पोजेरो खोज्ने, पाडो खोज्ने, कमिसनमा रमाउने, तस्कर माफियाको वरिपरि चाहिँ घुमेर बस्ने जो राजनीतिक नेतृत्व छ त्योभन्दा त हजार गुणा बेटर हर्क साम्पाङ छ नि त, जो गरिब जनतासँग, निबुकासँग, आदिवासी जनजाति सीमान्तकृत मान्छेसँग चाहिँ उठबस्छ। आखिर राजनीति गर्ने त्यो वर्गको लागि हो नि त।
हो हो हो।
काठमाडौँमा बस्ने के अरे बिजनेस क्लासको एयरलाइन्समा चाहिँ यात्रा गर्ने मान्छेको लागि त होइन, त्यो टेम्पोमै यात्रा गर्नेको लागि राजनीति गर्ने हो नि त।
तर उहाँकै लेभलका अथवा उहाँकै दर्जाका मेयरहरू अन्य धेरै हुनुहुन्छ नेपालमा, तर उहाँहरूको आसेपासेहरू दुई चारजना बडीगार्डहरू हुन्छन् होइन, गाडीमा हिँड्छन्, सेक्युरिटी गार्ड बिना बाहिर निस्कन सक्दैनन्। तर हर्क साम्पाङ स्वतन्त्र र निर्भीक तरिकाले चाहिँ हिँडिरहेका हुन्छन्,
होइन, उहाँ जनताको छोरो, जनताकैमै सीमित हुनुहुन्छ, जनताकै बिचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई त्यो कुनै कुरा जरुरत परेन, डर छैन।
कुनै डर छैन।
मैले यसमा एउटा कुरा थपौँ। हर्क साम्पाङ हाइली इम्प्रेस्ड भएको भनेको क्युबाको क्रान्ति नायक फिडेल क्यास्ट्रोबाट, चे गुएभाराबाट, एउटा lavish lifestyle, corporate lifestyle त्यागेर जनताको बिचमा जानुपर्छ, जनताबाट पालित पोषित हुनुपर्छ, न कि उहाँले भने जस्तो कुनै शक्ति केन्द्रको दाना पानीमा चल्ने इमेज बनाउनु हुँदैन भन्ने उहाँलाई लाग्छ। म तपाईँलाई एउटा कुरा बिन्ती गर्न चाहन्छु। एउटा विश्वप्रसिद्ध किताब छ, युनिभर्सिटीमा पनि पढ्नुपर्छ, 100 Years of Solitude, 100 वर्षको एकान्तवास, जसलाई लेखेका छन् ग्याब्रियल गार्सिया मार्केज, जो कोलम्बियाको विश्वविख्यात पत्रकार पनि हुन् र नोबल लरिएट अर्थात् नोबल पुरस्कार विजेता व्यक्तित्व हुन्। उनले फिडेल क्यास्ट्रोलाई जब भेटे, उनले फिडेलको विषयमा इभ्यालुएसन यसरी गरेका थिए, Fidel Castro is the bravest man on the earth, अर्थात् पृथ्वीको सबैभन्दा शक्तिशाली मान्छे। शक्तिशाली भनेको एटम बम भएको, आणविक हतियार भएको भन्न खोजेको होइन, नैतिक आधारमा पृथ्वीको सबैभन्दा बलियो मनुष्य भनेर उनले भनेका थिए। र उनले अर्को पनि कुरा थपेका थिए, फिडेल क्यास्ट्रो कुर्सीमा ओथारो लागेर बस्ने एकाडेमिक नेता होइनन्। तपाईँले यहाँ देख्नुहुन्छ उहाँले भने जस्तो एसीवाला रुममा बस्ने, सफिस्टिकेटेड जिन्दगी बाँच्ने, घाँटीमा हरदम टाई झुन्ड्याउने, कर्पोरेट लाइफस्टाइल, राज्यको बजेटमा लुट खसोट गर्ने व्यक्तित्व हर्क साम्पाङको होइन।
जस्तै पुण्य सर नि एकछिन, जस्तै तपाईँ त सानैदेखि कम्युनिस्ट स्कुलिङबाट हुर्किनुभयो, कम्युनिस्ट स्कुलिङबाट यहाँ आउनुभयो, आज पनि कम्युनिस्ट विचारधारै बोकेर हिँड्नुहुन्छ र कम्युनिस्ट पार्टीसँग आबद्ध पनि हुनुहुन्छ।
कि त तपाईँ प्रशासक हुनुपर्यो।
तर अहिलेका कम्युनिस्टमा जुन कम्युनिस्ट हुनुपर्ने गुण चाहिँ छैन, समझबाह छैन, तर साँच्चै कम्युनिस्ट, खाँटी कम्युनिस्ट चाहिँ हर्क साम्पाङमा छ र कम्युनिस्ट अहिलेका कम्युनिस्टहरूमा हुनुपर्ने गुण चाहिँ हर्क साम्पाङमा छ र हर्क साम्पाङ जस्तै चाहिँ कम्युनिस्टहरू बन्नुपर्ने भनेर पनि भन्छन् नि।
होइन, हामीले वास्तवमा एउटा कुरा स्वीकार्नुपर्छ, हामी मुखले समाजवादी, व्यवहारले नवउदारवादी भयौँ कि खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादी संस्कारमा शिरदेखि पैतालासम्म सुरुम्मै डुबेकाहरूले समाजवादको जार्गन नारा जति ओकले पनि त्यसको अर्थ छैन, त्यो आफैलाई व्यङ्ग्य गरे जस्तो हुन्छ। जस्तो एन्टोनियो ग्राम्सीले इटालीका तानाशाह बेनिटो मुसोलिनीसँग टक्कर गरेर आजीवन जेलमा सड्ने विश्वप्रसिद्ध वामपन्थी नेता, वामपन्थी विचारक, आइडलग फिलोसफर एन्टोनियो ग्राम्सीले अर्ग्यानिक इन्टेलेक्चुअलको कन्सेप्ट प्रपाउन्ड गर्नुभएको थियो कि। त्यो भनेको चाहिँ के भने प्राकृतिक बुद्धिजीवी हो। यहाँ पनि प्राकृतिक नेता चाहियो, डाउन टु अर्थ, जमिनसँग जोडिनु पर्यो।
जस्तो जस्तो जस्तो
तपाईँले भने जस्तै एकदम जनताबाट अलग थलग भएको अनि त्यसपछि मारवाडी जस्तो जीवन जिउने, सुख र सुविधामा आकण्ठ डुबेको, पैतृक सम्पत्तिको आधारमा होइन, राज्यको सम्पत्तिबाट चरम सुखभोग गर्ने मान्छे समाजवादी हुनै सक्दैन।
राज्य दोहन गर्ने।
काङ्ग्रेस कम्युनिस्ट जो यदि त्यस्तो छ भने पनि त्यो असली कम्युनिस्ट वामपन्थी होइन। अब हर्कजीमा एउटा राम्रो कुरा के देखियो भने भन्छन्, तपाईँले भने जस्तै कतिले उहाँले चन्दाको धन्दा सुरु गर्नुभयो, करोडौँ उठाउनुभयो, दोहोरो स्ट्यान्डर्ड छ, दुईवटा मापदण्डमा बाँच्नु भएको छ, जे कुरा पनि प्रचारबाजी गर्न चाहनुहुन्छ, स्टन्टबाजी गर्नुहुन्छ, यो गलत वाहियात अफवाह हो। म हर्क साम्पाङलाई 2-3 वर्ष अगाडिदेखि जान्दछु। 2 वर्ष अगाडि उहाँले भने जस्तै खानेपानीको लागि लडाइँ लड्दै गर्दा मसँग उहाँको दुर्लभ भेट पनि भएको थियो, भिडियो साक्षी छ। फेरि पनि म कोका लगायतका खोलाहरूमा जहाँ उहाँले श्रमदान गरिरहनु भएको छ त्यहाँ गएर श्रम गर्ने, पसिना बगाउने पक्षमा पनि छु। उहाँको एउटा भनाइ के भने ट्रेडमिलमा गएर बोसो पगाल्नुभन्दा धनीमानीका छोराहरू आएर श्रम गरिदेऊ न, त्यो राम्रो हुन्छ। हो, उहाँको बोली एकदम रन्दा लगाए जस्तो चिप्लो चाप्लो आइसिएस गैसिएसवाला छैन, कृत्रिम छैन। उहाँ जे हो माझकिराँतको भूमिपुत्र, देशभक्त हुनुहुन्छ, भविष्यको उज्यालो तारा पनि हो। उहाँ ठेट भाषा बोल्नुहुन्छ। नेपालमा चाहिँ चिप्लो चाप्लो भाषा बोल्नेको मार्केट छ, तर उहाँ जनताको बिचमा यसरी स्थापित हुनुहुन्छ कि पानी र माछा जस्तो सम्बन्ध बनाउनु भएको छ। र अहिलेसम्म हेर्दाखेरि उहाँ समाजवादी चिन्तन र व्यवहारको व्यक्ति हो।
चिन्तन हुन्छ। हजुर, जस्तै यता गोपाल सरले अघि भन्नुभयो मैले खानेपानीको जुन लडाइँ लडिरहेका थिएँ हर्क साम्पाङले, त्यहाँदेखि म चिन्छु भन्नुभयो। त्यो तपाईँले देख्दाखेरि, तपाईँले चिन्दाखेरि कसरी कुन अवस्थामा हिँडिरहनु भएको थियो अथवा कसरी कस्तो लडाइँ लडिरहनु भएको थियो, अलिकति त्यो सम्झिनुहोस् न।
हेर्नु, जब धरानमा पहिलेदेखि खानेपानीको चाहिँ अलिकति समस्या थियो होइन, अनि खानेपानीको त्यहाँ जहिले पनि विकट हुँदा यतिखेर उहाँ कुनै पदीय जिम्मेदारीमा हुनुहुन्थेन।
चरम अभाव।
एउटा नागरिकको हैसियतले, एउटा धरानवासीको हैसियतले उहाँले आफै पाइप बोकेर गएर जङ्गलमा गएर पाइप चाहिँ राखेर त्यहाँ चाहिँ मान्छेलाई एक एक जनतालाई पब्लिकलाई चाहिँ कन्भिन्स गरेर यो चाहिँ कन्ट्रिब्युट गरौँ, अलिकति टाइम कन्ट्रिब्युट गरौँ, खानेपानीको लागि काम गरौँ भनेर दत्तचित्त भएर उहाँ लाग्नुभयो।
होइन, हिजोको दिनमा उहाँ जब कि अभियन्ता मात्रै हुनुहुन्थ्यो, एउटा आम एउटा नागरिक मात्रै हुनुहुन्थ्यो, कुनै पदीय जिम्मेवारीमा हुनुहुन्न थियो। त्यति बेला उहाँले जुन खानेपानीको लडाइँ लडिरहँदाखेरि, विकृति विसङ्गतिको विरुद्ध लडिरहँदाखेरि उहाँलाई अमानवीय व्यवहार, दुर्व्यवहार गरेर चाहिँ ढोकाबाट छिरै नदिने, ढोकाबाट ठेलेर निकाल्ने यस्तो पनि त अवस्था थियो नि त्यो बेला, होइन?
हेर्नु थियो। उहाँले जब धरानको उहाँले समस्याको पहिचान गर्नुभयो, सबभन्दा धरानको मूलभूत समस्या भनेको त्यतिखेर पानीको समस्या थियो। हेर्नुहोस्, किनभने खानेपानीको यति समस्या चरम अभाव थियो। त्यो अभावलाई चाहिँ उहाँले एकैपल्ट त सबै मान्छेले कुनैले पनि सबै काम गर्न सक्दैन, त्यसलाई चाहिँ क्याटेगराइज गरेर प्राथमिकता आधारले गर्दै जाने हो नि। अनि खानेपानीको क्षेत्रलाई पहिलो प्राथमिकता दिनुभयो र काम थाल्नुभयो। त्यो कामको चाहिँ परिणाम त्यहाँका जनताले, त्यहाँका स्थानीय बासिन्दाले मूल्याङ्कन गरे। उहाँलाई चुनावमा चाहिँ विभिन्न पार्टीका ठुल्ठुला पार्टीका उम्मेदवार पराजित भए, उहाँलाई जिताए।
जिताए,
होइन, केही सेलिब्रेटी छन्, पोलिटिकल सेलिब्रेटी, जो गरे जस्तो देखाउँछन् तर गर्दैनन्, अभिनय गर्छन् तर उहाँ चाहिँ कामै गर्ने मान्छे
गर्दैनन्। जस्तै आज पनि सर खानेपानीको लागि भनेर देश विदेशबाट श्रमदान त छँदैछ, श्रमदानको अलावा आर्थिक सहयोग पनि गरेका छन्। त्यो आर्थिक सहयोगमा पनि धेरैले त्यहाँ आँखा गाडेको छ। जति पनि सहयोगहरू आउँछन् त्यो चाहिँ नगरपालिकाको खातामा जम्मा हुनुपर्छ अनि त्यो चाहिँ जम्मा भएर पारदर्शी हुनुपर्छ भन्ने तरिकाले त्यहाँ आवाज उठाएको छ। पारदर्शिता हुनुपर्छ, हाम्रो पनि त्यो माग छ। तर स्वेच्छाले देश विदेशबाट जनताले गरेको सहयोग चाहिँ नगरपालिकाको खातामा जम्मा गरेर भोलि गएर चाहिँ वडाले पनि भाग माग्ला, चाहिँ त्यहाँ विभिन्नले भाग माग्ला, त्यो जायज हुन्छ र?
हेर्नुहोस्, नेपालमा एउटा के छ भने कमिसन तन्त्रको यति ठुलो जालो छ नि, जो मान्छे इमान्दारीपूर्वक काम गर्न खोज्यो, म केही गर्छु भनेर लाग्यो भने त्यसलाई बदनाम गर्न खोजिन्छ, त्यसलाई मिडिया त्यसको विरुद्ध लाग्छ, यहाँका सामाजिक अभियन्ता भन्ने मान्छेहरू त्यसका विरुद्ध लाग्छन्, त्यसको विरुद्ध चाहिँ चरित्र हत्या गर्ने खोजिन्छ, नाना थरीका त्यसलाई चाहिँ प्रपञ्च रचिन्छ। यो एउटा नेपालीको मानसिक रोगी छ। हेर्नुहोस्, अफिसमा जानुहोस्, जो भ्रष्ट अफिसर छ त्यो कर्मचारीले त्यसलाई तलकालाई राम्रो भन्छन्, जो अलिकति इमान्दार छ घुस खाँदैन त्यो हाकिम त घुसिया छ भनेर बदनाम गरिन्छ।
सोझो इमान्दार।
किन घुस इमान्दारले त घुस खान दिँदैन, अनि त्यो इमान्दारले नहटाइकन आफूले घुस खान पाइँदैन नि, अनि त्यसलाई ठुलो प्रहार गर्छ।
भनेपछि जङ्गलमा जुन चाहिँ सोझो रुख छ, सुरिलो रुख छ, त्यसैलाई पहिला काटिन्छ भन्ने उदाहरण हो।
हो। चाणक्य नीति पनि यही छ।
हो हो हो, त्यही हो। त्यसले गर्दाखेरि अहिले हर्क साम्पाङजीले जो एउटा अनुपम रूपमा नमुनाको रूपमा जो धरानलाईमा काम गर्नुभएको छ नि, म एउटा जनता पनि हुँ, म मेयर मात्रै होइन, मेयर त 5 वर्षको लागि होला, तर यो म बासिन्दा धरानको नागरिक हुँ, धरानको बासिन्दा हुँ भन्ने भावनाले उहाँले काम गरिरहनु भएको छ। त्यो भावनाको चाहिँ कदर गर्नुपर्छ, त्यो भावनालाई चाहिँ सके हामीले सम्मान गर्ने, त्यसलाई चाहिँ सपोर्ट पो गर्ने हो त। त्यसलाई निरुत्साहित पार्ने काम, त्यसलाई चाहिँ तेजोबद्ध काम केही मुठीभरका मान्छेहरूले नगरेका पनि होइनन्, तर त्यही सफल हुँदैन कुनै पनि हालतमा।
त्यो पानीको फोका जस्तो फुट्छ।
हजुर हजुर। जस्तै आज कोशीको पानी धरान लैजानको लागि चाहिँ डिपिआर पनि तयार हुँदैछ, हुने क्रममा पनि जारी छ। यो पुग्ला, केही वर्षको अन्तरालमा पुग्ला। यसको अलावा त्यहाँनिर पहिला तपाईँलाई याद होला, पूर्वकै मान्छे हुनुहुन्छ, धरानमा रेल पनि आउँथ्यो होइन, रेल पनि आउँथ्यो होइन।
रेल आउँथ्यो ढुङ्गाली
अब त्यसलाई फेरि पुनः सञ्चालनमा ल्याउन सम्भव के कस्तो छ, तपाईँको दृष्टिकोण दिनुहोस् न रे।
होइन, रेल भनेको चाहिँ अलिक ठुलो प्रोजेक्ट हो, त्यो एउटा नगरपालिकाले गरेर हुँदैन। त्यसमा चाहिँ राज्य स्तरबाट नि सरकारले चाहिँ प्लानिङ गर्नुपर्छ होइन। अब रेल आउँदा त त्यसमा भारत सरकारको पनि त्यो लाइन त्यही हो, त्यो धरानमा त कुराहरू भएन। अहिले अब हामीसँग मेट्रो रेल चलाउने अवस्था छैन हेर्नुहोस्, त्यो चाहिँ अलिकति हावादारी
त्यो चाहिँ कसरी सर, कसरी बन्द भयो तपाईँलाई याद छ? धरानमा आउने रेल कसरी बन्द भयो?
होइन। त्यो रेल जब ब्रिटिसकालमा कोशी प्रोजेक्ट बन्दाखेरि ढुङ्गा ओसार्नलाई चाहिँ प्रयोग गरिन्थ्यो होइन, धेरै ठाउँमा आएको छ।
घोपा क्याम्प भन्दा
र त्यो पछि ब्रिटिसकाल गएपछि घोप्या क्याम्पको निर्माण हो। घोपा क्याम्पको निर्माण हुँदा त्यहाँ बनाउनलाई ल्याइयो, पछि त्यसको प्रयोजन भएन, अनि त्यो अब ढुङ्गा लाने काम, काठ लाने काम सिद्धियो होइन, रेलगाडी बिताइयो, त्यसपछि बन्द भयो।
अनि बन्द भयो। तर त्यसैलाई निरन्तरता दिएको भने आज पनि रेल सानो केही दुई चार डिब्बाको रेलहरू आउन सक्थ्यो रहेछ होइन, लिक त आज पनि देखिन्छ।
एक नमुनाको रेल हुन्थ्यो, टुरिज्मलाई विकास हुन्थ्यो। र त्यो होइन जोगबनीदेखि माथि के अरे भेटेटारसम्म चलाएको भए धेरै सहज पनि हुन्थ्यो नि होइन।
हो हो
पहिला त सबै इन्डिया जाने, पहाडबाट लाहुर जाने त्यही बाटो हो होइन। अब त्यसलाई अलिकति ठुलो बजेटको कुरा भयो, अलिकति ठुलो कुरा भयो, राज्यबाट नगरपालिकाले पहल गर्यो भने अवश्य त्यो पनि फेरि काम चालु हुनसक्छ। तर मेट्रो रेल चाहिँ अलिकति खर्चालु छ, त्यो हाम्रो अर्थतन्त्रले धान्दैन, त्यति थोरै जनसङ्ख्याले धान्दैन।
फेरि पनि चल्न सक्छ। हजुर। जस्तै अब पुण्य सर, हर्क साम्पाङको पक्षमा यहाँले एकदमै राम्रो विचार विश्लेषण गरिरहनु भएको छ र जे छ त्यो भनिरहनुहुन्छ, तर तपाईँकै पार्टीका धेरै नेता कार्यकर्ताहरू हर्क साम्पाङको विरुद्धमा लागेको पनि देखिन्छ क्या हामीले।
होइन, अब कहिलेकाहीँ के हुन्छ भने मानवीय स्वभाव हो, कहिलेकाहीँ मान्छेले आफ्नो मुखको तितो पोख्ने पनि हुन्छ, जानी नजानी।
भनेपछि यहाँको भनाइको आशय चाहिँ राजनीतिमा आरोप प्रत्यारोप चलिरहन्छ।
होइन, अब यो कहिलेकाहीँ गोप्य भेलाहरूमा अब मन फुकाएर कुरो गर्ने अथवा के के हुन्छ नि, मान्छेका सानातिना गुनासा असन्तुष्टिहरू पनि पोख्ने कुरा हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। जस्तो हाम्रो पार्टीको लिडरहरू जसले यो विषयमा आफ्नो राय राख्नु भएको थियो, अहिले उहाँले प्रशंसै गरिरहनु भएको छ त। हर्क साम्पाङको लेबर क्याम्पमा गएर म पनि पसिना बगाउँछु, म पनि कुनै वान्स अपन अ टाइम मजदुरै हो भनेर हाम्रो पार्टीका उपमहासचिव कमरेड विष्णु रिमालज्यूले भनिसकेपछि म उहाँलाई एडमायर गर्न चाहन्छु, धन्यवाद छ।
पार्टी अध्यक्षले।
किनभने मान्छेले आफ्नो अभिव्यक्ति कला आफ्नो हुन्छ, तरिका आफ्नो हुन्छ होइन। कसैले के गर्छ भने तपाईँलाई सुरुमा होसपेस गरेर कुरा गर्छ, अन्तिममा सहयोग गर्छ।
तर तर
कसैले तपाईँलाई चिप्ला कुरा गर्छ तर सहयोग
तर तपाईँले कुरा उठाउनुभयो विष्णु रिमालजीको,
सहयोग गर्छ।
गर्दैन।
जस्तै तपाईँले कुरा उठाउनुभयो विष्णु रिमालजीको, तर विष्णु रिमालजीले त योभन्दा अगाडि हामीले चर्चा पनि गरिसकेको छौँ, फेरि कुरा उप्काउनु भयो यहाँले होइन, कुरा उठाउनुभयो। उहाँले त हर्क साम्पाङ बौला एउटा पागल टाइपको मेयर पनि भनेर।
होइन, अब यो यस्तो संसारमा असाधारण किसिमका क्रान्तिकारीहरू अथवा समाजको यो एन्टी करेन्ट हिँड्न सक्ने के, अन्डर करेन्ट त धेरै हिँड्न सक्छन्, अलि रिभोल्युसनरी टाइपको अलिकति उथल पुथल ल्याउन सक्ने, जस्तो Albert Einstein theory of relativity प्रतिपादन गर्दा उहाँलाई धेरैले पागल भने। महाकवि देवकोटाले केही वर्षभित्रै त्यत्रा काव्यहरू लेख्दा उनलाई त पागल घोषणा गरेर राँची लगियो। पछि के भनियो भने पन्तप्रसाद निरालासँग उहाँको तुलना हुन्छ र त्यति मात्रै होइन, उहाँको तुलना भनेको पिबी सेली अनि त्यसपछि यस्ता यस्ता दिग्गज विलियम सेक्सपियरहरूसँग हुन्छ भनेर पनि भनियो। त्यस्तो व्यक्तित्वलाई पनि पागल भनियो।
तर पछिबाट विष्णु रिमालजीले गल्तीको रियलाइज पनि गर्नुभयो नि त,
त्यसकारण पागल भनेको यस्तो माया गरेर पनि ए पागल पगली भन्ने हाम्रो चलन छ होइन।
पछि विष्णुजीले माफी पनि माग्नुभयो
उहाँले एडमायर गर्नुभएको छ, त्यो नै ठुलो कुरा हो।
हो।
पछि रियलाइज गर्नुभयो
अब हेर्नुहोस्, 25 वर्षदेखि नेपालको राजनीतिमा सक्रिय भएर पुण्य सर सक्रिय हुनुहुन्छ। मैले चिनेको पनि 20-22 वर्ष भयो उहाँलाई।
पुण्य सरलाई।
25 वर्षदेखि नेपालको राजनीतिमा अनवरत रूपले होइन
कुनै न कुनै पार्टीसँग रहेर आबद्ध रहेर काम गरिरहनु भएको छ उहाँले।
होइन, 25 भन्दा पनि म 45 सालदेखि नै हो, केटाकेटी उमेरदेखि नै म सक्रिय भएकै तपाईँको 50 सालपछि त पुरै सक्रिय छु।
मूल राम्रो त्यो त त्यही त केटाकेटी त यो त्यही त 30 वर्ष भयो। यो बिचको लामो अनुभवको आधारमा उहाँले हर्क साम्पाङजीको बारे जो भन्नुभयो त्यो एकदम सही कुरा छ होइन। अब हर्क साम्पाङ मात्रै होइन, केही अरू पनि त्यस्ता मान्छेहरू छन् जसले केही गरौँ भन्ने सोचको साथ आएका छन्। र अब हामी त पूर्व, म त अझ पूर्वको मान्छे भएकाले त्यो हाम्रो लागि त अनुकरणीय व्यक्तित्व हो हर्क साम्पाङ।
जस्तै विष्णु सर, हर्क साम्पाङको चर्चा परिचर्चा गरिरहँदाखेरि तपाईँ रहेको, तपाईँ बसेको अथवा अर्थात् तपाईँको घर भएको ठाउँमा पनि त मेयर होलान् होइन?
छन्।
होइन,
सिटी बगडिया हुनुहुन्छ, रङ्गेली नगरपालिका मेरो।
जस्तै उहाँको चर्चा परिचर्चा किन हुन सकेन होला?
हेर्नु, यसमा दुई तिनवटा कुरा छ। पहिलो कुरा, अरू मेयरहरूले परम्परागत रूपमा जो विकास निर्माणका कामहरू छन् जो छन् त्यो मात्रै गरिरहेका छन् कर्मकाण्डीय तरिकाले।
कर्मकाण्डीय तरिका हो,
तर हर्क साम्पाङजीले अलिकति क्रान्तिकारी ढङ्गले, अलिक नवीन तरिकाले, नयाँ सोच विचारका साथ अलिकति द्रुत गतिमा विकास गरौँ फास्ट ट्र्याकबाट भनेर उहाँले चाहिँ आउनुभयो विकास निर्माणको क्षेत्रमा।
नयाँ तरिकाले।
त्यसले गर्दा अलिक चर्चा भएको। फेरि धरानको आफैमा एउटा गरिमामय त्यसको चाहिँ महत्त्व छ। धरान उहिले उहिले 100 सालतिर पनि धरान भनेको एउटा चाहिँ प्रचलित ठाउँ थियो होइन। त्यो ठाउँको कारणले पनि, त्यो ठाउँको आकर्षणको कारणले पनि बढी चर्चा भएको उहाँको। र उहाँको काम गर्ने तरिका छ नि त्यो अलिकति वैज्ञानिक, अलिकति बढी छिटो गर्ने, छिटो छरितो र अलिकति परिणाममुखी होइन भएको कारणले
होइन, उहाँले भन्नुभएको छ त जुन सर्दो खर्दो निशानेको पानी र कोकाको पानी परम्परागत तरिकाले चाहिँ ठेक्कापट्टा लगाएर चाहिँ डिपिआर गरेर गरेको भने चाहिँ कैयौँ बिसौँ वर्ष जान सक्थ्यो, तर हामीले त तपाईँको वर्ष दिनमा पानी ल्याइसक्यो भन्नुभएको छ त।
लाग्छ। त्यो त टेन्डर गर्नु पऱ्यो, त्यसको आफ्नै प्रक्रिया छ। पानी त अहिलेको पानी भरि खानुपर्छ, बिहान खानुपर्छ नि, छिटो गर्नु पऱ्यो नि। त्यो गभर्मेन्टको जो कर्मकाण्डीय तरिकाले टेन्डर आह्वान गर्ने, त्यसमा ठेक्का हाल्ने, अनि ठेक्काको अर्को रिटेन्डर गर्ने गर्दा त वर्षौँ जान्छ, उहाँको 5 वर्ष कार्यकाल जान्छ।
फेरि ठेकदारको ढिला सुस्ती त्यही हो।
त्यो 5 वर्ष कार्यकाल जान्छ, काम हुँदैन। उहाँले आफ्नै कार्यकालमा एउटा परिणाममुखी काम गरिहाल्नु भन्ने सोचको कारणले यो गरेको।
त्यो दूरदर्शिता हो।
जस्तै सुन्नुमा आएको छ हर्क साम्पाङको कार्यकालमा अहिले जुन उहाँले कार्यकाल चलाइरहनु भएको छ, उहाँको कार्यकालमा चाहिँ भ्रष्टाचारीहरूको चाहिँ हाल कायल भयो अरे क्या।
त्यो त हुँदै हो नि। हेर्नुहोस्, मेयर इमान्दार हुने बित्तिकै अरू वडा अध्यक्षले भ्रष्टाचार गर्न सक्दैन। प्रधानमन्त्री इमान्दार होस्, मन्त्रीले भ्रष्टाचार गर्दैन। मन्त्री इमान्दार हो भने सचिवले गर्दैन, सचिवले गर्यो भने डाइरेक्टरले गर्न सक्दैन। त्यो त माथिदेखि नै हुँदै आउँछ होइन सिस्टम। अब मेयर इमान्दार हुने बित्तिकै
मूल सङ्लो भएपछि तल पनि सफा पानी।
जस्तै यसमा एउटा प्रसङ्ग जोडिहालेँ, माननीय मन्त्री सुदन किराँतीले प्रसङ्गवश एउटा भन्नुभएको थियो, साँच्चैकै गल्ती त माथिबाट हुने रहेछ र यो देश पनि अन्य कुनै शक्तिले चलाइरहेको हुँदो रहेछ। र अब उहाँले भन्नुभयो कि मन्त्रीले कुनै निगमको अथवा कुनै संस्थाको चाहिँ प्रबन्धक अथवा नियुक्ति गर्नु पर्यो भने, हाकिम अथवा प्रबन्धक नियुक्ति गर्नु पर्यो भने त्यहाँनिर चाहिँ करोडौँ अरबौँको चलखेल हुने रहेछ। अनि त्यो संस्थानमा चाहिँ एउटा प्रबन्धकलाई पठायो, ऊबाट चाहिँ मन्त्रीले अरबौँ लियो, अनि त्यहाँ प्रबन्धन अर्थात् संस्थानमा गइसके पछाडि उसले संस्थालाई माथि उठाउने होइन, उसले मन्त्रीलाई अथवा अन्य कुनै निकायलाई घुस खुवाएको चाहिँ उकास्नेतिर लाग्दो रहेछ, अनि चाहिँ संस्थानको प्रगति नहुने रहेछ, नाफामा नजाने रहेछ भनेर भन्नुभएको थियो नि त। वास्तवमा यो रहेछ होइन त, यहाँले भन्नुभएको ठ्याक्कै मन्त्रीले घुस नखाएपछि सचिवले खाँदैन, मेयरले घुस नखाएपछि वडाले खाँदैन।
यहाँ त नीतिगत
यो टप टु बटम भन्दा नि बटम टु टप यस्तो आयो।
नीतिगत भ्रष्टाचार हुन्छ यहाँ। नीतिगत भ्रष्टाचार सबभन्दा खतरनाक हो। पोलिसी नै बनाएर भ्रष्टाचार गर्ने त्यो सबभन्दा डेन्जर हो।
पोलिसी करप्सन।
व्यक्तिले घुस खाने भन्दा पनि नीतिगत भ्रष्टाचार भनेको राष्ट्रको लागि खोक्रो बनाउने, राष्ट्रको लागि सबभन्दा दुर्गामी असर पर्ने भनेको त्यही हो।
त्यही हो। म अन्तिममा छु सर, परमेश्वर केही भन्नुहुन्छ अन्तिममा?
होइन, अब हर्क साम्पाङको खुट्टा तान्न छोडौँ, उहाँलाई काम गर्न प्रोत्साहित गरौँ। हर्क साम्पाङ जस्ता 10 जना सपुत भयो भने यो देश बन्छ र नेकपा एमाले जुनसुकै मोर्चामा पनि उहाँलाई खुलेआम सहयोग गर्छ। उहाँ जस्तो प्रतिभाको संरक्षण हुनुपर्छ, उहाँलाई अगाडि बढ्ने मौका दिनुपर्छ र उहाँको मुक्त कण्ठले तारिफ गर्न कन्जुस्याइ पनि गर्नु हुँदैन।
के भन्नुहुन्छ गोपाल सर, केही छ अन्तिममा?
हेर्नुहोस्, अब धरानको जो गरिमालाई कायम राख्न, धरानको विकास निर्माणको लागि अथवा सीमान्तकृत वर्गको उत्थानको लागि उहाँले जो पहल कदमी लिनुभएको छ त्यसलाई मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। उहाँलाई सबैले धरानवासीलाई, विशेष गरेर म धरानवासीलाई भन्छु, त्यहाँका राजनीतिक पार्टीका नेता कार्यकर्तालाई भन्छु, आफ्नो ठाउँमा जति सक्नुहुन्छ हर्क साम्पाङजीलाई सहयोग गर्नुहोस्, उहाँलाई सद्भाव राखौँ, उहाँको नेतृत्वमा धरान अगाडि बढ्छ भन्ने दृढ सङ्कल्प लिउँ,
सके सहयोग गरौँ, नसके विरोध नगरौँ।
असहयोग नगरौँ। उहाँबाट पक्कै पनि धरानको मुहार फेरिनेछ। यो 1 वर्ष भयो, अब 4 वर्षभित्रमा नयाँ धरान देख्न पाइनेछ, आशा गरौँ।
पक्कै पनि यहाँहरू दुवैजनालाई विचार र समयको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, thank you so much.